आदरणीय दर्शकवृन्द, हामीले सुनेका छौँ भर्खरै मात्र सर्वोच्च अदालतले नेपाल सरकारको भूमि सुधार मन्त्रालयबाट, भूमि सुधार मन्त्रीले भनौँ, कित्ताकाट पहिले रोक्का गरिएको थियो र त्यो कित्ताकाट चाहिँ मन्त्री स्तरीय निर्णयबाट फुकुवा गरिएको विषयलाई सर्वोच्च अदालतले हालसालै मात्र पुनः रोक्का गरेर जग्गाहरू कित्ताकाट गरेर बिक्री वितरण गर्न नदिनु, कित्ताकाट गर्न नदिनु, कुनै पनि प्रयोजनका लागि कित्ताकाट गर्न नदिनु, यथास्थितिमा राख्नु, ससीम बिक्री हुन्छ भने ठिक छ, लिनुदिनु गर्ने विषयलाई नरोक्नु, तर कित्ताकाट गरेर बिक्री गर्ने अथवा जग्गालाई भूखण्डीकरण गर्ने काम चाहिँ गर्न नदिनु। नेपाल सरकारको अगाडि गरेको कित्ताकाट रोक्का सम्बन्धी निर्णयलाई यथावत राख्नु भनेर आदेश गरिदिएको छ। धेरै व्यक्तिहरूलाई कौतूहल लागेको मैले अनुभव गरेको छु। किन यो यसो गरेको होला? कित्ताकाट गरेर कसैले आफ्नो जग्गा बेच्छ भने त्यसलाई रोक्नुपर्ने प्रयोजन के होला? नेपाल सरकारले पहिले किन कित्ताकाट रोकेको होला, फेरि कित्ताकाट किन खुल्ला गर्नुपर्ने होला भन्ने लगायतका कौतूहलहरू आइरहेको अवस्था मैले अनुभव गरेको छु। त्यसै गरी मन्त्री परिषदबाट, मन्त्री स्तरीय निर्णयबाट यसरी कित्ताकाट खुल्ला गर्नुमा चाहिँ भूमाफियाहरूको ठुलो चलखेल छ। भूमाफियाहरूको दबावमा सरकारबाट कित्ताकाट फुकुवा गरिएको हो लगायतका विभिन्न प्रकारका समाचारहरू, व्यक्तिका भनाइहरू आएका थिए। वास्तवमा यो के थियो र अहिले आएर सर्वोच्च अदालतले पुनः कित्ताकाटलाई चाहिँ यथावत राख्नु, कित्ताकाट खुला नगर्नु भनेर आदेश गर्नुपर्ने कारण के थियो, के पृष्ठभूमिमा सर्वोच्च अदालतबाट यस्तो आदेश भयो भन्ने सम्बन्धी विषयवस्तुलाई आज मैले सामग्री बनाएको छु। नेपालमा 76 सालमा भू उपयोग ऐन 2076 आएको छ। यो कित्ताकाट रोक्का गर्ने, फुकुवा गर्ने लगायतका कुराहरू, अदालतबाट आदेश हुने कुराहरू यही ऐनको व्यवस्थाको सेरोफेरोमा भएको छ। भू उपयोग ऐन 2076 ले नेपालमा भएका भूमि सम्बन्धी विभिन्न पहिले पहिलेका व्यवस्थाहरूको सन्दर्भलाई समेत समेटेर भूमि सम्बन्धी ऐन 2021 को परिच्छेद 9 क लाई खारेज गर्दै त्यसमा भएका केही व्यवस्थाहरूलाई यो नयाँ ऐनले आफ्नो पेटमा समाहित गरेको छ। र अब नेपालमा चाहिँ विभिन्न प्रकारका अहिले हामीले सुनिरहेको हाम्रो जग्गा कस्तो जग्गा हो भन्दा अब्बल दोयम सिम चार जग्गा हो भनेर हामीले जानेका थियौँ भने अब चाहिँ यो अवस्था रहेन। अहिले त्यो ऐनले धेरै प्रकारका व्यवस्थाहरू गरेको छ। अब तपाईँ हाम्रो जग्गाधनी दर्ता प्रमाण पूर्जा श्रेष्ठताहरू संशोधन हुँदैछन्, हाम्रा जग्गाका किसिमहरू संशोधन हुँदैछन्। जग्गाको किसिमको आधारमा जग्गाका बिक्री वितरणहरूको व्यवस्था सो ऐनले गर्छ। कतिपय जग्गाहरूमा जस्तै एकछिनका लागि उदाहरणका लागि सो ऐनले व्यवस्था गरेको कृषि योग्य जमिनमा अब उपरान्त भइरहेको घर बाहेक नयाँ घर नै बनाउन नपाउने गरी त्यो ऐनले व्यवस्था गरेको छ। सो ऐनले भू उपयोग क्षेत्र वर्गीकरण भनेर सो ऐनको दफा 4 ले अब कृषि भूमिलाई कति प्रकारमा विभाजन गरिन्छ भन्ने सन्दर्भमा हिजोका ती अवल दोयम सिम चारलाई हटाएर अब भूमि चाहिँ कृषि क्षेत्र, आवासीय क्षेत्र, व्यावसायिक क्षेत्र, औद्योगिक क्षेत्र, खानी तथा उद्योग, खानी तथा खनिज क्षेत्र, वन क्षेत्र, नदी नाला ताल सिमसार क्षेत्र, सार्वजनिक उपयोगको क्षेत्र, सांस्कृतिक तथा पुरातात्विक महत्त्वको क्षेत्र र नेपाल सरकारबाट आवश्यकता अनुसार तोकिए बमोजिमका अन्य क्षेत्रहरू भनेर यसरी तोक्ने गरी नेपाल सरकारले सो ऐनमा व्यवस्था गरेको छ। अबको दिनमा चाहिँ हाम्रा घरहरू आवासीय क्षेत्रमा मात्रै बन्छन्, बन्नुपर्छ, बनाउन पाइन्छ। यतिसम्म स्ट्रिक्ट यो ऐनले व्यवस्था गरेको छ। कृषि योग्य क्षेत्रमा, कृषि वर्गीकरणमा कृषिभित्र परेको क्षेत्रमा भइरहेको घर र त्यो घर भत्कियो भने त्यसैलाई मर्मत सम्भार गर्न बाहेक नयाँ घर नै बनाउन पाइँदैन। यो ऐनको पेरिफेरीमा यो ऐनले चाहिँ विभिन्न परिषदहरू, भू उपयोग परिषद बनाउने परिकल्पना गरेको छ। सङ्घ अन्तर्गत सङ्घीय भू उपयोग परिषदको व्यवस्था छ, प्रदेश अन्तर्गत प्रदेश भू उपयोग परिषदको व्यवस्था छ र स्थानीय तहको कार्यपालिकालाई नै स्थानीय भू उपयोग परिषदको रूपमा काम गर्ने गरी तोकिएको छ।
त्यसका कार्यविधिहरू तोकिएका छन्, नियम बनाउने भनिएको छ। अहिलेको अवस्थामा यी जुन रोक्का फुकुवासँग सम्बन्ध राख्ने विषयवस्तुहरू छन्, अन्य धेरै कुराहरू छन्, हामी चर्चा गर्दैनौँ आज। मात्रै रोक्का फुकुवासँग सम्बन्ध राख्ने विषयवस्तुको सम्बन्धमा यो ऐनको दफा 10, 11 र 12 हामीले हेऱ्यौँ भने धेरै कुराहरू हामीलाई जानकारी हुन्छ। यो ऐनको दफा 10 ले के भन्छ भने जग्गाको खण्डीकरण नियन्त्रण, खण्डीकरण भनेको त्यही हो, खण्ड खण्ड गर्ने, कित्ता काट गर्नु, कित्ता काट हुँदा जग्गा खण्डीकरण हुन्छ, नियन्त्रण तथा चक्लाबन्दी गर्ने भनेर यसरी व्यवस्था गरेको छ। यो चाहिँ जग्गाको खण्डीकरण नियन्त्रण तथा चक्लाबन्दी गर्ने कार्यलाई नियमन गर्न आवश्यक आधार र मापदण्ड तोकिए बमोजिम हुनेछ भनेको अब नियम बन्छ यो ऐनलाई कार्यान्वयन गर्नका लागि, त्यसमा तोकिए बमोजिम हुनेछ, प्राय धेरै विषयवस्तुहरू तोकिए बमोजिम हुनेछ भनेको छ यो ऐनमा। त्यसै गरेर मन्त्रालय, प्रदेश र स्थानीय तहले कृषि भूमिमा आधुनिकीकरण, यान्त्रिकरण, व्यवसायीकरण, सहकारी खेती, सामूहिक खेती, सार्वजनिक खेती गर्न तोकिए बमोजिमको क्षेत्रफलका कित्ता जग्गा एकीकरण गरी, यहाँ खण्डीकरण होइन, एकीकरण गरी चक्लाबन्दी कार्यक्रम गर्न गराउन सक्नेछ। भएका जग्गाहरूलाई पनि, जो कृषि क्षेत्रका जमिनहरू हुन् ती भएका जग्गाहरू पनि साना साना टुक्राहरूमा छन् भने त्यसलाई त एकीकरण गरेर ठुलो बनाउने, सामूहिक खेती गर्ने, अत्याधुनिक तरिकाले खेती गर्ने, साझेदारी किसिमका खेतीहरू गर्नका लागि सार्वजनिक खेतीहरू गराउने गरी ठुलो चक्लामा वर्गीकरण गर्ने भनेको छ। यसले टुक्र्याउने कुरालाई चाहिँ बन्देज गरे जस्तो गरेर लेखिएको छ। अब दफा 11 हामी हेर्न सक्छौँ। नयाँ घर निर्माणमा बसोबासका पूर्वाधारहरू थप वा विस्तार गर्न नसकिने, अहिले मैले भनेको छु कृषि योग्य कृषि क्षेत्रको जमिन भनेर तोकिएको क्षेत्रमा चाहिँ नयाँ घर निर्माण गर्न पाइने छैन, पुरानो भत्कियो भने बनाउन पाइयो, नयाँ घर चाहिँ अब बनाउन पाइँदैन। दफा 12 ले घडेरी विकसित गर्न नपाइने, अहिलेको हाम्रो सबैभन्दा सरोकारको विषय यही नै हो। घडेरी नियन्त्रण विकसित गर्न नपाइने भनेर यस ऐन बमोजिम आवासीय प्रयोजनको लागि वर्गीकरण गरिएको क्षेत्रमा बाहेक अब तपाईँ हाम्रा घरहरू आवासीय क्षेत्रमा मात्रै बन्ने भए, यो ऐनले प्रष्ट भनिदियो। यस ऐन बमोजिम आवासीय प्रयोजनको लागि वर्गीकरण गरिएको क्षेत्रमा बाहेक अन्य कुनै पनि क्षेत्रमा, कृषि योग्य होस् अन्य हामीले धेरै क्षेत्रहरू अघि भन्यौँ, ती कुनै पनि क्षेत्रमा कुनै प्रयोजनले व्यावसायिक रूपमा घडेरी विकास गर्न र सोको बिक्री वितरण गर्न पाइने छैन भनेर यसरी व्यवस्था गरेको छ यो ऐनले। यो ऐन 2076 भदौ 6 गते प्रमाणीकरण भएको छ र त्यही मितिदेखि लागू भएको छ। यसरी ऐन लागू भइसकेपछि नेपाल सरकारले तत्कालै यो ऐनको व्यवस्था बमोजिम अब जग्गालाई टुक्र्याउने होइन, ठुलो पार्ने नीति ऐनले तोकेको छ। त्यो अनुसार चाहिँ अब अहिले भूमाफियाहरूले भनौँ या जसले भनौँ जसरी भनौँ कमाउने धन्दाका लागि विभिन्न प्रकारका चाहिँ खेतीयोग्य जमिनहरूको हालत गरिएको छ। त्यहाँ चाहिँ बाटा बनाउने क्रममा चाहिँ सबै खोलाका रोडाहरू ल्याएर थुपारिएको छ, ग्राभल गरिएको छ, त्यसलाई छेद विच्छेद बनाएर चाहिँ घडेरी निर्माण गरेर घडेरी बिक्री वितरण गर्ने कामहरू भइरहेको छ। यसरी चाहिँ कालान्तरमा गएर एउटा कृषियोग्य देश, कृषियोग्य क्षेत्र, भूमि अब नरहने अवस्थाको भइसकेपछि सरकारले यसलाई नियन्त्रण गर्नकै लागि ऐन नै चाहिने हुँदा यो ऐन ल्यायो र यो ऐनको यही दफा 12 को अधिकारले, दफा 12 ले दिएको अधिकार प्रयोग गरेर तत्काल चाहिँ तोकिए बमोजिम हुनेछ भनेर यो ऐनले गरेका व्यवस्थाहरू हुन बाँकी छ। परिषदहरू अघि मैले भने सङ्घीय परिषद, प्रदेश परिषद, स्थानीय भू उपयोग परिषद भनेको छ, यी परिषदहरूको गठन हुँदा बाँकी नै रहेको अवस्था छ। ऐन भर्खर मात्रै सुरु भएको छ। यो अवस्थामा चाहिँ कृषियोग्य जमिनहरू त्यसरी खण्डीकृत भएर चाहिँ कित्ताकाट भएर घडेरीको रूपमा बिक्री भयो भने त भोलि यो ऐन कार्यान्वयन हुने बेलामा कृषि सम्बन्धी लगायतका अन्य जमिनहरू नै नरहने अवस्था भयो। त्यसले गर्दाखेरि तत्काल कित्ताकाट रोका गर्ने भन्ने नेपाल सरकारको निर्णय थियो। बीचमा आएर विभिन्न दबावहरू, विभिन्न कुराहरू सुनिन्छ। अब यो राजनीतिका विषयवस्तुहरू पनि तपाईँ मेरो क्षेत्र परेन, लगायतका विभिन्न कारणहरूले गर्दाखेरि फेरि यो यथावस्थामै छ यो कानुन। सङ्घीय भू परिषद, भू उपयोग परिषद बनेको छैन, प्रदेश भू उपयोग परिषद बनेको छैन, स्थानीय तहले भूमिहरूको सङ्कलन गर्ने भनेको छैन, भूमिको वर्गीकरण बमोजिमका नक्साङ्कनहरू भएका छैनन्, दर्ता श्रेष्ठहरू संशोधन भएको छैन। यो ऐन कार्यान्वयनका गर्नलाई सबैभन्दा महत्त्वपूर्ण कुरो नियम पनि बनेकै छैन। हठात आएर मन्त्री स्तरीय निर्णयबाट पुनः रोक्कालाई फुकुवा गरियो। यत्रो दिन झन्डै 1-1.5 वर्ष रोक्का भएको यो रोक्काका कारणले गर्दा त्यस प्रकारले चक्लाबन्दी गरेर जमिन बेचेर चाहिँ कित्ताकाट गरेर चाहिँ जमिनको विनाश गरिरहेका व्यक्तिहरूले रातारात तुरुन्त कित्ताकाट खुल्दाखेरि ठुलो उत्सवै मनाएको तपाईँ हामीले समाचारहरू देखेका छौँ। यस उपरमा सर्वोच्च अदालतमा निवेदन पर्यो र जब ऐन बनेको छ राज्यमा भने ऐनले तोकेको कार्यहरू अनुसारको कामहरू नगरिकन कुनै केही सीमित व्यक्तिहरूको लाभ वा व्यवसाय सञ्चालन गर्ने अथवा जुनसुकै प्रयोजनका लागि भए पनि तत्काल कित्ताकाट खुल्ला गर्नु उपयुक्त हुँदैन। किनभने आवासीय क्षेत्र बाहेकका अन्य कुनै पनि तोकिएको क्षेत्रभित्र पर्ने जग्गाहरूलाई त कित्ताकाट गर्नै पाइँदैन भनेर नै ऐनले तोकेको छ। त्यसले गर्दा मन्त्री परिषदले गरेको त्यो कित्ताकाट खुल्लालाई चाहिँ रोक्नु भनेर अदालतले यही ऐनको यही पेरिफेरीमा, अब सर्वोच्च अदालतको फैसलाको व्याख्याको पूर्ण पाठ आउन बाँकी छ, यो 4-5 दिन अगाडि मात्रै भएको फैसला हो, त्यो पूर्ण पाठ आइसकेपछि अझै धेरै कुराहरू त्यसमा होलान्। ऐनका विषयवस्तुहरू, ऐनको प्रयोजन, ऐनले चाहिँ ल्याउन खोजेका कुराहरू, ऐनका भित्री मनसायहरू लगायतका धेरै कुराहरू व्याख्या होलान्। सामान्य सर्वोच्च अदालतको फैसलामा धेरै कुराहरू उल्लेख गरिएको हुन्छ, तर मुख्य पेरिफेरी चाहिँ के भने ऐनले गरेको यो व्यवस्थाको कार्यान्वयनको चरणमा हुँदैखेरि अहिले कित्ताकाट खुल्ला गरियो भने भोलिको अवस्थामा हामीले जमिनको वर्गीकरण गर्नुको प्रयोजनै नरहन सक्छ। त्यसले गर्दा तत्काल हुने क्षतिलाई रोक्नुपर्छ, तत्काल कित्ताकाट गर्ने कार्य नगर्नु, रोक्का राख्नु जस्तो छ त्यस्तै राख्नु भनेर सर्वोच्च अदालतले यसरी फैसला गरिदिएको, कित्ताकाटलाई रोकिदिएको। आजको यो विषयवस्तु मैले तपाईँ हाम्रो सरोकारको विषयवस्तु होला, कहाँबाट यो कसरी उफ्रेर आयो कित्ताकाट रोक्का कित्ताकाट खुल्ला, सर्वोच्च अदालतले आदेश गर्ने कुराहरू भन्ने धेरैलाई लागेको हुनसक्छ। किनभने हामी सबैजना कानुनका विद्यार्थी छैनौँ, कानुन तपाईँ हाम्रो पहुँचमा नहुन पनि सक्छ, चाहेर खोजेर अध्ययन गर्ने मनसाय हुँदाहुँदै पनि। त्यसले गर्दा मैले यो विषयवस्तुलाई आज सामग्री बनाएको छु। आशा छ तपाईँ हाम्रो केही मात्रामा भए पनि जानकारी थप्ने सहयोग यो विषयवस्तुले गरेको छ। आजको सामग्रीबाट बिदा लिने अनुमति चाहन्छु। नमस्कार।